Hello, welcome to my YouTube channel. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ र? म पनि एकदम ठिकठाक छु। हजुरको कृपा, हजुरको माया, साथ सपोर्टले बाँचेकै छु। आज स्पेसल गरी के भने, आजको खास स्पेसल कुरा चाहिँ के छ भनेपछि म आज यो कामको लागि मेडिकल चेकअप गर्नु जाँदैछु। चेकअप भन्दा पनि कामले, कम्पनीले चेक गर भनेर आजको डेट तोकिदिएको थियो। त्यही भएर अब जाँदैछु। अब हेरौँ कस्तो कस्तो के के हुन्छ, कस्तो कस्तो के गर्नुपर्छ मेडिकलमा भनेर। त्यही हो, अहिले दिउँसोको भ्यू देख्न सक्नुहुन्छ। अरू बेला त रातिको भ्यू हुन्छ क्या। खासै त्यस्तो मेन सिटी होइन, जहाँ अब अलिअलि गाउँ गाउँ जस्तै हो, खासै त्यस्तो भिडभडाका छैन। खट्टाखुट्टा अलिअलि मान्छेहरू हिँड्ने यताउता भइरहेछ, त्यस्तै छ। अनि हजुरहरूको शिवरात्रि कस्तो भयो भने? शिवरात्रि बवाल भयो जस्तो लाग्छ। अब बिस्तारै बिस्तारै अब शिवरात्रिको प्रोग्रामका अब भण्डाफोरहरू, काण्डहरू अब निस्किन सक्छन् भन्ने सम्भावना धेरै देखेको छ। सकेसम्म त्यस्तो नगर्न होला, नगर्नेको होला के अरे। अब बाइचान्स गरेको छ भने त अब आइहाल्छ। अब आफ्नो ख्याल गर्न पर्यो। अब अरू बेला गाँजा खान हुन्न, भाङ धतुरो खान हुन्न भन्छन् के अरे। अब शिवरात्रि भनेपछि जनतादेखि नेता समेत अब प्रसादको लागि दौडधुप हुन्छ, त्यस्तै छ। अब म भित्र छिरेँ। अब मेरो ट्रेन जाने समय चाहिँ कति बजी आउँछ भनेर एकचोटि हेर्दैछु। सायद आए जस्तो लाग्यो होइन, त्यही पनि एकचोटि हेर्दैछु के कति बजेको टाइममा आउँदैछ भनेर। एकदम हतार हतार छ, जाने अनि सिधै काम बनाएर आउने हो। अब गएको आज अब दिउँसोको काम थिएन आज। अनि चाहिँ अझै छ, अझै 8 मिनट रहेछ। ए, देख्न सक्नुहुन्छ, अझै 8 मिनट देखेको छ लोकल ट्रेन आउनको लागि। अनि त्यसपछि जान्छ। अनि त्यो सकेसम्म छिटो बनाएर आउने भन्ने कुरा छ आज। ल, फाइनली चाहिँ म आइपुगेँ। देख्न सक्नुहुन्छ, भगवान्को मूर्ति जस्तै छ, मन्दिर जस्तै छ। अलि अगाडि पनि थियो एउटा मन्दिर, त्यो मूर्ति पनि थियो कि त्यहाँ, अहिले ढाकेको छ। अनि यस्तै छ, कति शान्त वातावरण छ, कति आनन्द छ, कति शान्त चिल छ, ठाउँ पनि मस्त छ। यस्तो हुन पर्यो कि हाम्रो देशमा पनि यस्तो गर्न पर्यो सरकार, हाम्रो देशलाई पनि त्यति गराउनु पर्यो। खालि त्यो करको पैसा उठाएर आफ्नो पेट पाल्न भन्दा पनि केही न केही गरेर देखाउनु पर्यो। अब एक दिनमा बनाउने, दुई दिनमा भत्किने हुन भएन, सकेसम्म लामो समयको लागि हुन पर्यो। त्यस्तो भयो भने बल्ल देशको पनि विकास हुने हो र बाहिरी पर्यटकहरू पनि भित्रिन्छन्। नत्र त्यही झारा टार्ने किसिमले आज रोड बनायो, भोलि भत्कायो होला, नगर्नु होला। देख्न सक्नुहुन्छ, यो विश्वविद्यालय हो कि खै के हो थाहा भएन, तर यति शान्त छ क्या। यो भित्री ठाउँतिर हो, तर त्यही पनि कति आनन्द छ हेरौँ। यस्तो पार्कमा यस्तो यस्तो उसमा गराइदिएको छ टक्क लाएर। काठमाडौँतिर पनि त्यस्तै त्यस्तै भएछ भन्ने सुनेको हो, तर कस्तो छ थाहा छैन। ए, अस्ति म आएको थिएँ नि, त्यही पार्क रहेछ क्या यो। एकचोटि म आएको थिएँ क्या। यहाँ पनि देख्न सक्नुहुन्छ अर्को भगवान्, अर्को मूर्ति छ। के मूर्ति, त्यति फुर्सद छैन कि मेरा फेरि आज त्यति। अहिले फर्किने बेला चाहिँ दह्रो घुमिन्छ, तर अहिले चाहिँ दौडधुप गर्नै पर्छ। यहीँ जो 20 भइसक्यो, अझै 30 मिनट लाग्ने रहेछ हिँड्दै जाँदा। लामो समय छ क्या, धेरै टाढा रहेछ, त्यही भएर रप्तेर गइहाल्छु। अनि त्यस्तै छ। अस्ति चाहिँ यहाँ, अस्ति एक दिन मैले भिडियो बनाएको थिएँ नि, प्रोग्रामको, एउटा के प्रोग्रामको भनेर यहीँ ठाउँ भएको थियो कि मेला जस्तो भएको थियो नि। हो, त्यो भिडियो बनाएको ठाउँको चाहिँ यही हो। अहिले सबै अब अहिले त मेलासेला केही चलेको छैन क्या, अहिले त्यही भएर शान्त छ। अहिले सबै खाली भएको हुन्छ। अहिले आउँछु, अहिले चाहिँ यहाँ हेर्न आइदिने हो, अहिले चाहिँ सरासर गइदिने हो। ठाउँ देख्न सक्नुहुन्छ, अहिले गइदिइहाल्ने हो मस्त। सकेसम्म छिटै पुग्न पाए सजिलो हुन्छ भनेर। अनि हिजो शिवरात्रि कस्तो कस्तो लाग्यो कुन्नि, कता कता के के रमाइलो भयो। अब शिवजीको नाउँमा अलिअलि प्रसाद खाइयो कि नै, प्रसाद अब के भन्ने कि अरू दिन त्यहीँ खायो भने गलत काम हुन्छ, गलत कुरा हुन्छ। तर शिवजीको प्रसाद भन्दै खान मिल्यो रे, खै के हो कुन्नी। तर सकेसम्म चाहिँ खान हुन्न यस्ता लागु पदार्थ, सकेसम्म छुन कोसिस गर्न हुन्न, आफूले लत बसाल्न हुन्न। सबैभन्दा ठुलो कुरो चाहिँ त्यही हो। लत बसाल्यो भने आफूलाई घाटा हो, आफूलाई नराम्रो हुन्छ। त्यही भएर सकेसम्म लत बसाल्ने काम चाहिँ नगर्नु होला तपाईँहरूले। अनि यहाँबाट काम सकेर चाहिँ यसो हाकातातिर सानो सानो एउटा क्यामेरा जस्तो गोप्रो क्यामेरा हुन्छ नि, त्यस्तै त्यस्तै हेरिदिउँ कि भनेर, किन्ने त होइन क्या, हेरिदिन मात्र जाने हो। अब कति बेला काम सकिन्छ त्यो चाहिँ मेन कुरा हेर्नु पऱ्यो। पुलिसहरू पनि, पुलिसको स्टेसन स्टेसन पनि रहेछ यहाँ। चोरै नआउने भन्नाले त्यस्तो खासै अब चोरी डकैती खासै त्यस्तो लुटपाट नहुने ठाउँमा पनि त्यसलाई पुलिसको जरुरत रहेछ भन्ने कुरा लाग्ने कि यहाँ त। अब बाइचान्स कोही ट्रेनमा हिँड्दा बाइचान्स पर्स खस्यो, ल हरायो भनेपछि त्यो ढुक्क भएर गयो हुन्छ कि आनन्दले घर पुग्यो हुन्छ। किनभने त्यो ट्रेनको अब ठाउँमा जुन ट्रेनको हेर्ने ऊ हुन्छ फोन गरिदिन्छ, तेरो यो पर्स यो ठाउँमा खसेको, यति यो ठाउँमा लिन आइज। बाइचान्स हाम्रो नेपाल इन्डियातिर हुनुपर्छ, के हुन्छ थाहा छ? पर्स हराउने त के, हिँड्दा हिँड्दै एकजनाले टाढै जाने काम छ भने पनि बाइचान्स पर्स खसेको देख्यो भने पनि त्यसलाई कुरेर बस्छ, कतिखेर यो पर्स कुलिलाम ठोक्ने हो कि यो मान्छे कुलिलाम ठोकेर यो पर्स मैले कुटुङटुङ पारिहाल्छु भन्छ। यहाँ त्यस्तो छ। अब राति हिँड बालै छैन, कोही कोही केही मतलबै छैन, जति जे गरे पनि कोहीले केही गर्नेवाला पनि होइन, आफ्नै सुरमा हुन्छ, सबै आफ्नो आफ्नो सुरमा हुन्छ, त्यस्तो छ। त्यस्तो सेक्युरिटी भएर पनि यत्रो पुलिसहरू चारैतिर हुन्छन्। चारैतिर भन्नाले एउटा स्टेसन स्टेसनमा पुलिसहरू पनि बसिरहेका हुन्छन्, त्यस्तो हुन्छ। हाम्रो नेपालमा जति पुलिस भए पनि क्राइम र दुर्घटना अनि नराम्रो कुराहरू हुन छाड्ने होइन। त्यस्तो छ हाम्रो देशको हालत। यस्तो हुन भएन। अरूको देशको पनि हेरेर कोही लाज त मान्न पर्यो। र अर्को कुरा, अब यो जेब्रा क्रसिङ हुन्छ नि यो बाटो, यो बाटोमा यहाँ अब केही ट्राफिक पनि बस्न पर्दैन, यहाँ केही पनि बस्न पर्दैन, सिर्फ यो लाइनको आधारमा, यो जेब्रा क्रसिङको लाइनको आधारमा मात्रै मान्छेहरू हिँड्ने हो। अब बालै छैन, न पुलिसहरू पनि हुन्छ न ट्राफिकहरू हुन्छ। यहाँ पुलिसहरू बाटो बाटोमा त्यसरी ए मान्छेले चेकजाँच गरिदियो, अब केही क्राइम घटिहाल्यो भने, केही दुर्घटना घटिहाल्यो भने त चेक गर्ने कुरा छुट्टै हो, नत्र त्यसरी बाटोमा बसेर चेक गर्ने उर्ने खासै त्यस्तो गर्दैन। अब यहाँ मान्छेहरू शान्त हुन्छन्, के हुन्छन्, केही मतलबै छैन। त्यही हल्ला चाहिँ धेरै गर्न भएन, अरूलाई डिस्टर्ब हुने कुरा गर्न भएन, अरूको अब पर्सनल कुराहरू हुन्छ नि, पर्सनल इन्फर्मेसनहरू हुन्छ यताउता, त्यो लिक गरिदिन भएन। जस्तै गाडी साडीको फोटो खिचेर भिडियो गरेर यताउता हिँड्न भएन, त्यस्तो चाहिँ गर्न भएन। तर अब आफ्नो कुराहरू अब कुरा गर्दै जे गर्दै हिँड्यो भने खासै कोहीलाई मतलबै हुन्न कि, बाटोमै खाइदिए पनि, बाटोमै सुत्दै पनि, अब सुत्न अब नपायो भने बाटोमा सुत्दैन, सुत्दा पनि भयो, जे गरे पनि कोहीलाई केही मतलबै छैन है। त्यस्तो एकदम फ्रिडम लाइफ भनेको जापान हो। र मान्छे यहाँ आउने भनेको पैसाको लागि भन्दा पनि एकदम फ्रिडम लाइफको लागि र एकदम सेक्योर लाइफ, एकदम सेफ्टी लाइफ भनेको यहाँ हो कि। यति तिमीलाई चस्स केही भयो भने पनि एम्बुलेन्स तिम्रो 2 मिनटमै घर आइदिन्छ कि, त्यस्तो एकदम सेफ्टी हुन्छ। नेपालमा बाइचान्स कोहीलाई बिरामी हुनपर्छ, गाउँतिर बिरामी भयो भने त मान्छे बिरामी भएर कति जुनी काट्दा पनि उसो भएर मान्छे जो के अरे स्वर्गलोकमा जाने बेलासम्म पनि मान्छेहरू पुलिसहरू त्यो आएको हुन्न, एम्बुलेन्स आएको हुन्न। यहाँ त ठक्क चुस्स केही हुँदा बित्तिकै एम्बुलेन्स आइहाल्छ। अनि त्यस्तो सेवा सुविधा भएको ठाउँमा पनि पुलिसहरूले बसेर एकदम हेर्छन्, क्राइम स्राइम केही गर्छ कि कस्तो केही गल्ती गर्छ कि भनेर एकदम हेर्ने ओर्ने गरेका हुन्छन्। ठिक छ, यो चाहिँ यो देश भनेको एकदम अब स्टुडेन्ट लाइफमा आउनेले त थाहै छ होला कस्तो छ लाइफ यो जापानको स्टुडेन्ट लाइफको भनेर, त्यो सबैले बुझेका छन् होला, बुझिसक्नु भएको छ। र हामी त भर्खर भर्खर नयाँ आएको, हाम्रो खासै अब अलिअलि बुझ्यो, फेरि ए जब आएको एक वर्ष पनि भएन, ठुलो कुरा गर्छ यहाँ चाहिँ हाम्रो सिकाउनु थाल्यो भन्नु होला, त्यो कुरा होइन। अब यति कुरा बुझ्यौ नि, त्यो कुराहरू तपाईँहरू माझ मात्र भनेको मात्र हो, त्यति खासै अलि बुझ्दैछौँ, केही कुराहरू बुझ्दैछौँ, केही कुराहरू गर्दैछौँ।
सकेसम्म सबै कुराहरू म्यानेज गरेर हिँड्न पऱ्यो, पढ्न पनि पऱ्यो, काम पनि गर्नु पऱ्यो, आफ्नो स्वास्थ्यको ख्याल गरी खाना पनि खान पऱ्यो, मेन कुरा। अब आउनेहरू विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई, दिदी दाईहरूलाई welcome छ जापान भन्न चाहन्छु। अब नयाँ अप्रिल इन्टेकमा आउने मान्छेहरूलाई, भाइ बहिनी, दिदी दाई, अब सबैहरूलाई welcome छ जापान। जापानको यात्रा हजुरको शुभ रहोस्, राम्रो होस्, यहाँ सोचे जस्तो सबै कुराहरू पुरा होस् हजुरले भनेको जस्तो। अब कमाउने जति त अब कन्सल्टेन्सीले छापे के अरे, छाप्न त जति कमाउन छ, जति के गर्न छ कन्सल्टेन्सीले हाने। अब सिर्फ हामी आउने भनेको त यहाँ कन्सल्टेन्सीलाई धनी गराउन मात्रै आएको हो, अब आफू धनी हुने त होइन। त्यही हो, सेक्योर लाइफ, एकदम मस्त आनन्द, एकदम फ्रिडम लाइफ, एकदम मस्त शान्त, नयाँ कुराहरू सिक्न पाइन्छ स्टुडेन्ट लाइफमा, स्ट्रगल के भनेर देख्न पाइन्छ, त्यो देख्नको लागि मात्र यहाँ आउने हो। ठिक छ, सबैजनाहरू सुरक्षित भएर आउनु पऱ्यो। म कुरा गर्दा गर्दै फेरि यहाँ आइपुगेँ। अब हस्पिटलनिर जान्छु, अनि के के हुन्छ, कति टाइम लाग्छ खासै त्यो थाहै चाहिँ छैन, पहिलोपटक आएको। अब हेरौँ त भित्र के के हुन्छ। फेरि केही बिरामी भएर होइन है हस्पिटल, यो कामको लागि, जुन काम गर्ने खाइसाले मलाई पठाएको छ। यो तैँले डकुमेन्टहरू मैले पठाइदिइसकेको छु, तैँले उहाँ गएर इन्सुरेन्सको चेकअप सेकअप यताउता गरेर, मेडिकल सेडिकल यताउता गरेर आइज भनेर पठाएको छ। देख्न सक्नुहुन्छ यो सिटी शान्त छ अहिले। अहिले हल्का हल्का सहरमा आए जस्तो लाग्छ। यो चाहिँ हामी बस्नेतिर चाहिँ अलि गाउँ गाउँ जस्तै हो, खासै त्यस्तो छैन, तर यहाँ चाहिँ अलि राम्रो छ, ठाउँहरू राम्रो छ। अब त्यही अरूभन्दा पनि खानेकुराहरूको महँगाइ एकदम बढी छ, अरू सबै कुराहरू ठिकै छ नत्र। अब मेरो चाहिँ ठाउँ आइसक्यो, यहीँ हो। यहाँ ठाउँ अब भित्र रहेछ, 6 फ्लोरमा जान्छु। अब के के हुन्छ हेरिदिउँ। अब खासै त्यति थाहै चाहिँ छैन कि के के गर्ने हो, अब आफै भनिदिन्छ। कति टाइम लाग्ने त्यति पनि थाहा छैन। जान्छु अनि अझै छ टाइम, अझै छ मेरो 20 मिनट जति अझै टाइम छ। एकैछिन बाहिर बसिदिन्छु, अनि गर्दा हेर्दा हेर्दै हेर्दा हेर्दै टाइम जब गइहाल्छ। ए भर्खरै सकियो मेरो मेडिकल चेकअप भन्ने जस्तो, भर्खरै सकियो। ए आमा हो, के हो पुरा मेरो त एक पोका जति चाहिँ खुनै निकालिदिएको अब मेरो हातै यो हात त चल्न छाडे जस्तो भयो। यत्रो खुन निकालिदियो कि हेर्दा पनि हेरेको छु, 3टा बोतल भऱ्यो कि खुनको। कति दुःख दुःख गरी गरी फलफुल त के खान पाइन्छ र, त्यही पनि त्यो दुःख गरी गरी ब्लड जम्मा गरेको हुन्छ। मान्छेहरू डोनेसन गर्छन् ब्लडहरू, ठिक छ निकालिदियो। तर हात चाहिँ बानी नपरेर पनि होला कि, अब खासै अब नगरेर पनि होला, अर्को अर्कै हुने कि अब चलन अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। ठिक छ, मेडिकल सेडिकल भयो, सबै एक एक चेकअप गर्ने रहेछ, ब्लड प्रेसर अनि पिसाबहरू अनि हाइट वेट के के गर्यो, अनि पेटमा के के लगाइदियो, त्यति थाहा भएन, जे भए पनि गरिदियो। धेरै गर्ने रहेछ, त्यस्तो भयो। चेकअप सेकअप पनि सकियो। आजको काम चाहिँ मेन काम चाहिँ सकियो। अब ढुक्क छ, अब आनन्दले एकैछिन घुमिन्छ, अनि घुमेपछि एकैछिन घुमेपछि चट्ट गइन्छ। के हो पुरा चेन्नई एयरपोर्ट यताउता के भन्ने जस्तो छ, टक्क घुमिन्छ। अब सबै कुराहरू मेन कुराहरू जे कामको लागि आएको त्यो कुराहरू सकियो, अब आनन्दले घुमिन्छ। अब त्यसपछि रुममा गइन्छ। अनि आज नाइट काम बिदा छ, मस्त रुममा गएर बस्ने हुन्छ। अनि भोलि शुक्रबार भइहाल्यो। गर्दा त यस्तो छिटो टाइम बित्ने कि, यस्तो छिटो टाइम बित्ने कि थाहै छैन कि। अस्ति भर्खर आए जस्तो लाग्छ जापान पनि, हेर्दा हेर्दै टाइम पनि गयो। यो टेम्पलमा चाहिँ जानुपर्छ जस्तो लाग्यो मलाई। छिर्ने बाटो चाहिँ कता हो देख्न सक्नुहुन्छ। यो टेम्पल छ नि, अलिअलि देखिएछ, त्यति खासै देखिएको छैन यहाँबाट। बब्बाल जस्तो लाग्यो भित्र। मूर्ति सुर्ती पनि यताउता अहिले देखेको जस्तो लाग्यो, तर राम्रो छ जे होस्। एउटा के मन्दिर रहेछ यो जापानिज, देख्न सक्नुहुन्छ। कस्तो खतरा खतरा हुन्छ कि यो त ऊ हो क्या, मान्छेको यो घरमा राखेको हुन्छ त्यस्तो त्यस्तो। तर चाहिँ खासमा कुरा के भन्दा नि, अब गौतम बुद्ध जन्मिएको नेपालमा, अब हुर्केको पनि लगभग नेपालमै चाहिँ हो क्या। तर त्यहाँको गौतम बुद्ध यहाँ कसरी आए भन्ने हुन्छ कि, यहाँ आएर पुरा जापानिजहरू सबै गौतम बुद्ध मानिन्छ कि ल, प्रायः जसो त 90% त गौतम बुद्धै मान्ने हुन्छन्। यस्तो धर्मप्रति एकदम के आस्था राखेका हुन्छन् कि गौतम बुद्ध भने ओहो एकदम शान्तिवाला हुन्छ नि, दिमाग शान्तिवाला, अरूलाई दुःख नपहुँचाउने, अरूलाई दुःख नदिनेवाला, त्यस्तोवाला गौतम बुद्धले यहाँ आएर त्यति कसरी त्यहाँको गौतम बुद्ध यहाँ कसरी आउनु होला भन्ने लाग्छ कि। त्यही पनि हाम्रो देशमा, आफ्नै देशमा जन्मेको गौतम बुद्ध, हामीले गौतम बुद्ध खासै त्यस्तो हाम्रो मान्यता त छ, तर त्यही पनि खासै त्यस्तो गौतम बुद्धको बारेमा मेन रहस्यमय हामीले जान्ने थिएन। तर यहाँ कहाँ जन्मेको गौतम बुद्ध, कहाँ आएर कस्तो रहस्यमय छ यहाँ, यहाँ आएर सबै कुरा कस्तो सबैले त्यही भगवान्बारे मानेका हुन्छन् कि यस्तो अचम्म लागिदिन्छ कि त्यस्तो यो कुरा सम्झिँदा चाहिँ अलि गम्भीर गम्भीरै जस्तो हो। नेपालमा गौतम बुद्ध मानेको मतलब गौतम बुद्ध बौद्धिस्टहरू त धेरै जो छन् छन त यो काठमाडौँकोतिर, अनि गौतम बुद्धको यो लुम्बिनीतिर पनि छन् होला, त्यति थाहा छैन मलाई, त्यसको बारेमा चाहिँ थाहा छैन है मलाई, तर छन् होला, तर मान्छन् पनि होला, एकदम उ पनि गर्छन् होला। तर चाहिँ यहाँको उसमा हेर्दा चाहिँ गौतम बुद्ध भनेपछि अब धेरै नै फरक फरक ऊ छ। देख्न सक्नुहुन्छ यहाँको अब वातावरण त तपाईँहरूलाई थाहै छ टक्क। यसो बस्दिनु पऱ्यो भनेको ब्लड आए जस्तो आए जस्तो माने कि सानो जब सुईले गोद्दा पनि यस्तो दुखाउँछ, दुखाउँदा नि यस्तो हुने, जब हातै काट्यो भने त, हात खुट्टा काट्यो भने त बेहोस भएर आँखा पल्टाएर बसिन्छ क्या भन्ने जस्तो डर लाग्ने। जब चुस्सो यति काट्दै त्यति पिन जब चुस्सो घुसाउँदा दुख्यो भनेर यस्तो हालत भइरह त हालत त यहाँ त हल्लाउन नसक्ने जस्तो हुने रहेछ। त्यो हातै काट्यो भने पुरा चोटपटक लाग्यो भने त घाउ देख्यो भने त त्यही घाउ देख्दा त आँखा पल्टाएर बसिन्छ क्या हो भन्ने जस्तो हुन थाल्यो। हुन्छ, त्यस्तै हुन्छ फेरि। त्यही भएर डराउनु हुँदैन भन्ने हो के अरे मेरो मान्यता। डराउनु त पर्यो। अब आजको काम चाहिँ थाहा पाइसक्नु भएको छ हजुरहरूले, आजको काम चाहिँ खास के हो भनेर, के को लागि आएको थिएँ म भन्ने थाहा छ। अब त्यो काम पनि सबै सकिसक्यो। अब म चाहिँ फिर्ता हुने क्रममा छु। अब रुममा जाने हो। अर्को एउटा नौलो कुरा चाहिँ देखाइदिन्छु। यहाँ हिँड्ने बाटोमा हेर्नु न, हिँड्ने मान्छे हिँड्ने भनेर छुट्टै पाइला गराइदिएको कि यसरी मान्छे हिँड्ने बाटो भनेर, ए, ऊ मात्र मान्छे हिँड्ने बाटो भनेर यसरी पाइला मात्रै पाइला पाइला जस्तो गराइदिएछ। ए, यो लाइन हिँड्नु होला, यो लाइन जानु होला, यो लाइन आउनु होला भनेर गराइदिएको छ। त्यो सक्नुहुन्छ ए यस्तो छ। अब एकैछिन म अघि भनेको थिएँ नि, हजुरहरूलाई भनेको थिएँ नि, त्यो यसो किन्ने त होइन, त्यो गोप्रो यस्तै क्यामेरा स्यामेरालाई कति पर्छ त हेरिदिउँ न त हामीले पनि। गरिब त गरिबै हो, कङ्गाल त कङ्गालै हो। गोजामा बरु जुम्रा खस्ला तर पैसा खस्दैन, त्यो थाहै छ हो। त्यही भएर एकचोटि हेरिदिउँ कति हुन्छ के हुन्छ भनेर। स्टेसन पनि नजिक आइसक्यो। बस्ने यस्तो सिट बनाइदिएको हुन्छ, मस्त आएर बसौँ न, कुराकानी गरौँ, मस्त इन्जोयफुल लाइफ बिताउँ भनेर यस्तो राखिदिएको हुन्छ। बवाल छ सिटी चाहिँ, बवाल छ। त्यो चाहिँ त्यो यस्तै यस्तै गोप्रो सोप्रो यताउता पाइन्छ। यहाँ अगाडि यो थोरै अगाडि जस्तो लाग्थ्यो, त्यो फेरि त्यो खोज्न पऱ्यो फेरि। स्टेसनै हो र यो। धेरै पछि आउँदा पनि स्टेसन कुन हो के हो भन्ने जस्तो हुने कि नआएको पनि धेरै भयो नि त। के गर्न आउने त, जब कामै हुन्न, जब 2-3 हजार बेकारमा त्यत्तिकै फाल्न के गर्न आउने हो र भन्नुहुन्छ। आएर मात्रै भएन, अब घुमघाम गर्नु पऱ्यो, यसो जुस जुस हान्नु पऱ्यो। गर्दा गर्दै टाइम त्यसै हुन्छ, टाइम पनि त्यसै जान्छ, अनि पैसा पनि त्यसै खर्च हुन्छ। त्यसको त्यही भएर त्यति आउन्न, आउने कामै हुन्न। काम भयो भने आज यस्तै यस्तै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कामले गर्दा मात्रै आउने। अब काम पनि सकिसक्यो, अब रुम फर्किने हो। चिसो चिसो मौसम पनि छ, अब रुम फर्किहाल्छ नि। यहाँ नेपाली पसलले जस्तै हुन्छ नि, ए हाम्रो सामान लैजानलाई हे दाइहरू दिदीहरू भनेर यहाँ बिराएका छन् दुई तिनवटा स्टाफहरू, दुई तिनवटा स्टाफहरूले बेचिरहेका छन् सामानहरू, के कस्तो हुन्छ भनेर।
月ドネーション、お金毎月子供たち助けて、それで、銀行のカード、カード、クレジットカードのmonthly、monthly を今お願いっていや、こっち。
カード？はい。はい。はい。こっちが。今ね、ちょっとはい、忙しい。
忙しい？
ごめんなさい、ごめんなさい。
お願いします。
はい。
あ、いい。
これはい、ありがとうございます。ए, यस्तो छ नि यहाँ भाषा, जापानी भाषा पनि आउन भनिदिएको, त्यही पनि गर्थ्यो, के के भन्थ्यो त्यो थाहा भएन। के भन्न खोजेको भनेपछि देखाउँछु मैले तपाईँहरूलाई पनि देखाउँछु। खासमा के को लागि युएसतिर बसेको भनेपछि नेपालमा पनि बसेका हुन्छन् नि बिरामीहरू भए, कोही मान्छेलाई सहयोग गरिदिनु होला, हेल्प गर्नु होला भनेर यस्तो भनेको। यो यिनीहरू मान्छेहरूको लागि डोनेसन गरिदिनुहोस्, यहाँ छ पेपरहरू, डोनेसन गरिदिनुहोस् भनेर, डोनेसन केही सहयोग भए पनि गरिदिनुहोस् भनेर यसरी बसेका हुन् यिनीहरू। तर खासमा चाहिँ त्यस्तरी नेपालको जस्तो पनि हुन्छ जस्तो लाग्छ। डोनेसन भन्दै बस्ने अनि पैसा आफूले अलिअलि कुलिलाम ठोके जस्तो गर्ने भन्ने जस्तो पनि हुन्छ। देख्न सक्नुहुन्छ। ए, यो चाहिँ यो जापानिज त हुँदै होइन यिनीहरू, यो अफ्रिकन यस्तै यस्तै कता कुन देशका हुन्। यसको लागि डोनेसन सोनेसन हानिदिनुहोस् यान त्यान यताउता भन्छ के अरे। यत्रो पैसा नभएर यहाँ कङ्गाल हालत भएछ, गोजीमा उयो हो जुम्रा झर्छन् गोजीबाट। त्यो पनि डोनेसन गर्ने त अब सकेसम्म गर्ने कुरा हो कि नै। अब आफूसँग क्षमता छ, अलिअलि ओखाने पैसा सैसा यताउता छ भनेपछि हो। तर अब पैसै छैन, गरिब यस्तो हालत छ कि गोजीमा केही पैसै हुन्न, अनि के केले के केले सकिदिइहाल्छ। त्यही भएर अहिलेको लागि चाहिँ स्टप हानिदिउँ यो कुरा चाहिँ, यो डोनेसन भन्ने कुरा अब गरौँला, बिस्तारै गरौँला, अब सकेसम्म गर्ने कुरा हो। तर पैसै नभएपछि चाहिँ गर्न भएन है। मेरो एकचोटि यो घाउ हेरिदिनु पऱ्यो जस्तो जस्तो लाग्छ मैले। ठिक छ, ठिक छ जस्तो घाउ, त्यति घाउ त्यस्तो भएको जस्तो छैन। म चाहिँ फर्किहाल्छु अब, एकैछिन यहीँ अगाडि हो, त्यहाँ गएर म फर्किदिइहाल्छु।